हामी ल फेरि पनि हामी सेवारो नमस्कार गर्न चाहन्छौँ।
एकछिन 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 ल।
हामी के अरे धरान बनाउने अभियानमा छौँ अनि धरानलाई विकास र समृद्धिको बाटोतर्फ लाने अभियानमा छौँ। त्यसैले हरेक पल हामी नमस्कार गरिरहन्छौँ होइन। अनि यहाँ हामी बाटोको छेउमा भएकोले गर्दा अलिकति हल्ला पनि छ। हाम्रो कार्यक्रमहरू यस्तै हुन्छ, छोटो मिठो हुन्छ। दिनमा 3, 4, 5वटासम्म कार्यक्रम हुन्छ। अहिले भर्खरै पनि रामधुनीबाट आउनुभएका हाम्रा मेयर हर्क साम्पाङका उहाँहरू महान शुभचिन्तकज्यूहरूले आएर चाहिँ एकदमै राम्रो राम्रो सरसफाइ अभियानको लागि कुचो होइन, झाडु कुचो, अनि त्यस पछाडि उठाउने त्यो बेल्चा जस्तो सबै दिएर जानुभयो।
झाडु उठाउने त्यो बेल्चा जस्तो
अनि अङ्गुरको गुलियो अङ्गुरको बिरुवा 20 थान बिरुवा ल्याएर दिएर जानुभयो उहाँहरूले।
बिरुवा।
एकदमै 84मा चाहिँ के अरे अझै मेयर साहबले पहिला 25,000 ल्याउनु भएको थियो, यो 84मा चाहिँ 50,000 भोट ल्याउने बनाउनु पर्छ भनेर जानुभएको छ। साँच्चै भन्नुभएको उहाँलाई हामी प्रधानमन्त्री भएको हेर्न चाहना छ भनेर जानुभएको थियो। कसम मैले भनेको है, अघि उहाँहरूले भन्नुभएको है। अनि अहिले चाहिँ हामी मायाँ धराने बेसार पनि यो पनि मेयर हर्क साम्पाङकै परिकल्पना सपना होइन, उहाँको मात्रै होइन, फेरि हामी सबैको त्यो परिकल्पना र यो सपनाहरू सँगसँगै पुरा गर्दैछौँ हामीले।
म पनि लिन्छु हौ है, म पनि आउँछु।
नेपालमा कल कारखाना उद्योगहरू बन्द भइरहेको बेला होइन, धरानमा चाहिँ मेयर हर्क साम्पाङको पहलमा चाहिँ मायाँ धराने बेसार सञ्चालनमा आएको छ। एक महिना पनि नपुग्दै चाहिँ नेपालको ठाउँ ठाउँमा गइसक्नु भएको छ, विदेश अझै बढी गइरहेछ। विदेशमा चाहिँ 5-7वटा राष्ट्रमा गइसकेका छ। अहिले क्युमा हुनुहुन्छ होइन, मेरैमा कति धेरै हुनुहुन्छ विदेशबाट, जस्तै अब जापान हुनुहुन्छ, पोल्यान्डबाट हुनुहुन्छ, अमेरिका क्यानाडाबाट पठाइरहेछौँ, आइरहेछ होइन। नेपालमा पनि त्यतिकै छ। र हामीले नयाँ ठाउँमा पनि काठमाडौँमा त गइराखेकै छ, विदेशतिर पनि गइरहेको छ, तर नेपालकै आफ्नै ठाउँहरूमा पनि अब कहाँ कहाँसम्म चाहिँ उहाँहरूले भर्खर बजार विस्तार हुँदैछ। यो चाहिँ अहिले भर्खरै चाहिँ हाम्रो यहाँ बहिनी, प्यारो बहिनी अस्मितालाई चाहिँ मलाई मायाँ धराने बेसार चाहियो भनेर चाहिँ भन्नुभएको रहेछ। हामीले चाहिँ सबै जिल्लाहरूमा डिमान्ड आइरहेको छ।
डिमान्ड आयो।
अब कहाँबाट आएको चाहिँ अस्मिताले भन्छन् होला।
सबैजना नमस्कार। अनि यो चाहिँ मलाई उदयपुरको गाईघाटबाट उहाँले चाहिँ मगाउनु भएको थियो। हिजो नै मलाई म्यासेज गर्नुभएको थियो। अनि हाम्रो त्यो एडभर्टाइजहरू देख्नुभएछ। अनि उहाँले चाहिँ मलाई हतार हतार म्यासेज गरेर भन्नुभएको थियो, जसरी भए पनि बहिनी लु मलाई चाहिँ उपलब्ध गराउनु पऱ्यो भन्नुभएको थियो। अनि हाल उहाँ चाहिँ मलेसियामा हुनुहुँदो रहेछ, विश्व राई। उसलाई घर चाहिँ मैले यहाँ ठ्याक्क फोनमै छ, गाइघाट इन्द्रेणी टोल 12 शनि मन्दिर घर नम्बर चाहिँ 21मा चाहिँ उहाँको लोकेसन पठाउनु भएको छ।
हेर्दै भन न।
अनि उहाँले मलाई नम्बर पनि छोड्नु भएको थियो, यो नम्बरमा चाहिँ मलाई चाहिँ उपलब्ध गराइदिनु है, यहाँनिर पठाइदिनु है भनेर।
कति केजी माग्नु भएको छ?
उहाँले चाहिँ 6 केजी माग्नुभयो। अनि उहाँले चाहिँ 12 प्याकेट यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, 12 प्याकेट।
12 प्याकेट।
उहाँले चाहिँ अहिलेको अहिले नै होइन क्युआर पनि छिटो पठाइदिनु कि छिटो पठाइदिनु भनेर अघिदेखि बिहानदेखि मलाई हतारिँदै हुनुहुन्थ्यो।
हतार।
अब म चाहिँ अब सामान एकैचोटि नमिलाई कसलाई कसरी लैजाने नभनिकन कसरी एकैचोटि पैसा लिने भएर थियो क्या। उहाँले चाहिँ हतार हतार क्युआर लु छिटो पठाइदिनु छिटो पठाइदिनु होइन, क्युआर पनि मैले मिलाइदिएँ भनेर उहाँले पैसा पनि पेमेन्ट गरिसक्नु भएको छ। अनि उहाँ दाजुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँको बेसार चाहिँ यहाँनिर रेडी भइसकेको छ।
ल अब यहाँ लाग्ने हो, ल भन्छ लगाउने।
हामी गन्दै गन्दै हामी लगाउँछौँ। 1 2 3
दाजुलाई दिनु त।
यो चाहिँ उदयपुरमा जाँदैछ है त, होइन?
4 5
6
7
8
9
10
11
12,
12। यो
ल
6 किलो चाहिँ
6 केजी विश्व राई दाजु।
उहाँको नाम फेरि भन त एकपल्ट। विश्व राईको लागि चाहिँ लु यो अस्मिताले हामीले चाहिँ ह्यान्डओभर गऱ्यौँ। अनि उहाँले पठाउनु हुने यो बराबरको शुल्क चाहिँ मेरो क्युआरमा आइसकेको छ।
क्युआरमा।
हामी त्यसलाई चाहिँ भरे एकैचोटि सङ्कलन गर्छौँ होइन।
हजुर।
विश्व राईलाई चाहिँ हामी एकदमै मनैबाट चाहिँ आभार व्यक्त गर्दछौँ मायाँ धराने बेसारको तर्फबाट, मेयर हर्क साम्पाङको अभियानको तर्फबाट। यसरी नै हामी अब यो उद्योग कल कारखाना चाहिँ फेरि सीमित रूपमा र थोरै व्यक्तिले मात्रै चलाउँदा चल्दैन। यसलाई चाहिँ नेपाल अधिराज्यभरिका चाहिँ पसल पसलमा पुर्याउन सकियोस्।
ल।
तर अब हतार छैन, अहिले भर्खर एक महिना मात्रै हुँदैछ होइन। अब सानसानो ग्रामको प्याकेटहरू नै आउँछ अनि हरेक पसलहरूमा पुर्याउनु छ। अब अहिले चाहिँ नआत्तिकन होइन, नबिगारिकन, हड नबढाइकन चाहिँ गर्ने भन्ने भएर चाहिँ बिस्तारो बिस्तारो गरिरहेछौँ। अब यहाँनिर डिमान्ड बढी आइरहेछ। यहाँ वाइफाई अफ भयो होला होइन।
यहाँ चाहिँ भन्दा पनि उत्पादन भन्दा पनि माग चाहिँ बढी भइरहेको छ,
चलिरहेछ।
एकदमै छ।
प्रोडक्सन भन्दा पनि।
मेसिन सानो छ अहिले, अब मेसिन अर्को पनि जोड्नु पर्ने भइरहेछ। यो डिमान्डले गर्दा त यो सानो मेसिनले त नपुग्ने रहेछ दाजु।
पुग्दैन। त्यही त मैले भने प्रोडक्सन जति अहिले हुँदैछ नि त्योभन्दा बढी चाहिँ बजारीकरणको लागि चाहिँ माग छ होइन।
हजुर।
अनि अर्को कुरा शुभचिन्तकहरूले देश विदेशमा सबैले यो चाहिँ अर्ग्यानिक छ, जडीबुटीयुक्त छ, अति नै असल छ, कुनै पनि दीर्घ यो रोगीहरूको लागि पनि यो रुगाखोकीको लागि पनि खान एकदम एकदम स्वास्थ्यको लागि लाभवर्धक छ भनेर उहाँहरूले चाहिँ बढी डिमान्ड भएको कारण चाहिँ यो हो। किनभने बजारमा पाइने त त्यो चामलको त्यो पिएको चामलहरूको मिसाएर के अरे रङ हालेर बनाएको हुन्छ नि त। यो भनेको चाहिँ तपाईँले जस्तो रोप्नु भएको त्यस्तै हामी सबैले देखेको पनि छौँ, त्यो ठाउँमा उम्रेको त्यहाँबाट खरिद गरेर जस्तो बनाउँछ त्यस्तै झरेको ठाउँबाट प्याकेजिङ पनि गरेर देखाइरहेको छ। त्यसै कारणले गर्दा पनि यो धराने बेसारलाई चाहिँ तपाईँहरूले अझै पनि माया गरिदिनु होला भनेर हामी टिम सबै हाम्रो मिना बहिनी, अस्मिता बहिनी र लगायत सम्पूर्णको तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ भन्न चाहन्छु। हस् त
अब अस्मिताको च्यानल हेरेर मगाउनु भयो विश्व राईले होइन। अब तिम्रो च्यानल हेर्ने अब अथवा भिडियो जे भए पनि के भन्छौ भन त, कसरी देख्न सकिन्छ?
सबैजनालाई म चाहिँ के भन्न चाहन्छु भने अरूले पनि डिमान्डहरू गरिरहनु भएको छ होइन, कहिले एक पोका दुई पोका पनि मागिरहनु भएको छ। अब एक पोका दुई पोका त अहिले नै त पोसिबल अलिकति हुँदैन, अब धेरै धेरै पठाउनु भयो भने चाहिँ अब यहाँबाट धरानभित्रमै चाहिँ त्यो डेलिभरी गर्न सकिन्छ, तर धरानदेखि बाहिर बाहिर चाहिँ अलिकति डेलिभर गर्नु नसक्ने भएको कारणले गर्दाखेरि तपाईँहरूले जति अब अलिकति धेरै क्वान्टिटी मात्रा माग्नु भएको खण्डमा चाहिँ हामीले यसरी होइन अब यहाँबाट चाहिँ काठमाडौँ जाँदै गरेको गाडीलाई हामीले पनि भन्न सक्यौँ होइन, अब उहाँहरूले पनि चार्ज दिनुहुन्छ, अब त्यही अनुसारले तपाईँहरूले त्यहाँ गएर रिसिभ गर्नुहुन्छ, तपाईँहरूले कन्ट्याक्ट दिए अनुसार एक प्याकेट दुई प्याकेट चाहिँ अलिकति गाह्रै हुन्छ, उहाँहरूलाई पनि बोक्नु भ्याउ मान्नुहुन्छ। त्यो भएको कारणले जतिजनाले हेर्दै हुनुहुन्छ टाढोबाट होइन, उहाँहरूले पनि डिमान्ड गर्नु हुँदाखेरि चाहिँ डाइरेक्ट फेसबुकमा तपाईँले मेसेज गर्नु पनि सक्नुहुन्छ अथवा टिकटकमा देख्नु भएको छ भने टिकटक मार्फतै कमेन्ट मार्फत अथवा डाइरेक्ट मेसेज मार्फत पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। उहाँ दाजु पनि मसँग फ्रेन्ड त हुनुहुन्न थियो, तर पनि उहाँले डाइरेक्ट मेसेज गरेर चाहिँ हतार हतार उहाँलाई लिनु मन परेको कारणले उहाँले मलाई डाइरेक्ट मेसेजबाट गरेर नै उहाँले मगाउनु भएको हो। यसरी नै तपाईँहरूले पनि मगाउन सक्नुहुन्छ।
धरानभरि चाहिँ के अरे डेलिभरी गरिदिनुहुन्छ?
डेलिभर सकेसम्म चाहिँ अब हाम्रो कमान सिंह दाजुले अस्तिदेखि चलाउँदै
धरानभरि चाहिँ?
डोकोमा बोकेर
हुनुहुन्छ,
उहाँहरूले कल
कमान सिंह
पुऱ्याउँदै हुनुहुन्छ होइन,
गर्नुहुन्छ।
एकदम कमान सिंह भाइले पुऱ्याउनुहुन्छ।
कमान सिंह दाजुले लगिदिँदै हुनुहुन्छ। सायदै उहाँलाई भन्यो भने धरानभित्र त अब धरान त कत्रो नै ठुलो एरिया छ र अब अलिकति गयो भने 20 र 4 हो अलिकति विकट ठाउँ भनेको, नत्र सबै रोड साइडमा त उहाँले हजुर अलिकति उहाँले पुऱ्याउँदै हुनुहुन्छ।
ओहो, 20 4 6 पनि होइन, टाढो पर्छ होइन।
सकेसम्म चाहिँ अब पुऱ्याउने कोसिस गर्दैछौँ।
जस्तै अब एउटा मान्छेले अब यो आधी केजी बेसार किने होइन, यो त यिनीहरूलाई 3 महिना पुग्ला।
हजुर हजुर,
पुग्छ।
अनि अब यिनीहरूले चाहिँ यो बेसार चाहिँ उहाँहरूले चाहिँ एक प्याकेट मात्रै मगाउनु भने के त्यो पनि डेलिभरी हुन्छ त?
एक प्याकेट चाहिँ हुँदैन,
एक प्याकेट चाहिँ अहिले चाहिँ डेलिभरी हुँदैन।
1 केजी भन्दा मुनिको हुँदैन होइन। उहाँहरूले चाहनुभयो भने त 1 केजी माथि चाहिँ हुन्छ, डेलिभर चार्ज आखिरी उहाँहरूले आफै लिनुहुन्छ होइन। 1 केजीभन्दा माथि चाहिँ हुन्छ।
तपाईँहरूले चाहिँ अनि एक प्याकेटै लिएर आउनुभयो भने चाहिँ लोकेसन तपाईँहरूलाई बारम्बार बताइदिइरहेको छ, धनकुले रोडको यहीँनिर ग्रिन टीको अगाडिपट्टि भनेर होइन। तपाईँले आफ्नै यहाँनिर तपाईँहरू फ्याक्ट्री पुग्नु पर्दैन, तर लोकेसनमा आएर तपाईँहरूले लिन सक्नुहुन्छ। यता अब 3 बजीदेखि चाहिँ हाम्रो यता स्वतन्त्र नागरिक के अरे उतापट्टिको अफिस बन्द हुन्छ, तपाईँहरूले त्यो नभएको खण्डमा यताबाट आएर पनि तपाईँहरूले लिन सक्नुहुन्छ। त्यसरी पनि तपाईँहरूले लिन चाहिँ सक्नुहुन्छ एक प्याकेटको लागि चाहिँ।
तपाईँतिर आउनु होला।
फेरि यस्तो पनि हो क्या, अब एक प्याकेट मगायो नि बाटो त्यही परेर हिँड्ने काम पर्दैछ भने तपाईँहरू चाहिँ धन्दा नमान्नु।
हजुर,
अब जस्तै मै पनि बोकेर लगिदिनु सक्छु, अब बाटो त्यही पर्छ नि त होइन।
त्यो पनि हुन्छ। हो, त्यसरी पनि
हो,
मिना बहिनीको पनि यही बाटो यहीँ बोकाएन, मिना बहिनी लगिदिनु सक्छ।
कहिले चाहिँ हुन्छ, अब बाटो हिँडेरै जानुपर्ने ठाउँ छ भने चाहिँ लगिदिन सक्छौँ,
त्यो चाहिँ सम्भव छ।
मतलब कोही कोही मान्छेले अब यहाँबाट होइन 14 नम्बर मगायो भने 1 केजीदेखि माथि मगाउनु
तर
1 केजीदेखि माथि
है।
हजुर हजुर,
ल
साह्रै राम्रो सुविधा दिनुभयो रहेछ।
एकदम
यो व्यावसायिक हिसाबले चाहिँ होइन, होइन?
हो
होइन।
यो चाहिँ
यो चाहिँ मायाँ धराने बेसार चाहिँ प्रत्येकको चुलामा पुग्नु पर्यो।
सेवा सेवा सेवाको
यो स्वदेशी उत्पादन
हो,
सेवाको हिसाबले रहेछ।
हो होइन। सुरुवात आफैबाट भनेपछि त सुरुवात त गर्नु पर्यो नि त घर
कमान सिंहले चाहिँ व्यावसायिक हिसाबमा पुर्याउँछ।
होइन, सेवा नै धर्म हो त भन्छ कि
घरबाट होइन।
कमान सिंहले पनि सेवा नै हो नि होइन?
सेवा गर्नु धर्मै हो। तर मैले अघि
सेवा गर्ने घर घर पुऱ्याउनु भनेको त अब सेवा हो।
अहिले धरानको लागि चाहिँ तपाईँहरूले घरमै सेवा चाहियो भने चाहिँ कमान सिंह
कमान सिंहलाई
कमान सिंह भाइसँग
राईले चाहिँ अहिले एकछिनमा आउँदै हुनुहुन्छ उहाँ, अनि डोकोमा उहाँले चाहिँ
कमान सिंह नै त हो नि त यहाँका।
कमान सिंहको पठाउ डोको।
एकदम हो,
पठाऊ
उहाँ सेवा,
उहाँ हाम्रो
पठाउ।
उहाँ सेवा,
उहाँ सरले भन्नुभयो कमान सिंह पठाऊ, सही कुरो हो त्यो चाहिँ, एकदमै एकदमै
कमान सिंह पठाउ है।
कमान सिंह पठाउले चाहिँ
सेवा,
अब धरानमा पठाउ खुल्यो, कमन सिंह
भन्दै
खुल्यो खुल्यो
पठाउ।
सेवाको रूपमा
एकदमै।
खुद्रा त अब विभिन्न पसलमा पनि अहिले थुप्रो ठाउँ गइराखेको छ होइन।
उहाँ चाहिँ अगाडि।
र खुद्राको हिसाबले लिने हो भने यहीँ आउँदा भयो।
यहीँ आउनु पर्यो, यहाँ एउटा प्याकेट दुईवटा लिन पनि यहाँ आउनु पर्यो, धेरै धेरै लिन पनि यहीँ आउनु पर्यो होइन।
त्यो चाहिँ अब धेरै थोरै भएर पोसिबल भएन।
अहिलेलाई चाहिँ अब बिस्तारै चाहिँ बजार व्यवस्थापन हुन्छ, थोरै थोरै सानो सानो।
अहिले पुर्याइदिने भनेको त त्यो अफिसियल्ली त होइन नि, होइन?
होइन होइन होइन।
अफिसियली त होइन, अब
अफिसियल त होइन
होइन।
के अरे
अनि
बिस्तारै होला।
डेलिभरी चार्ज नै दिएर राखेको त होइन, त्यो त एउटा सर्भिस दिएको जस्तो मात्रै हो।
सेवाको हिसाबले।
उहाँहरूलाई चाहिएको खण्डमा डिमान्ड आएको कारणले उहाँहरूलाई एउटा सेवा दिएको चाहिँ
सेवा नै धर्म, बाङदेल दाइले भनेको।
अनि एउटा सानो कुरो, माग चाहिँ किन ज्यादा बढ्यो भन्दाखेरि मेरो अनुभवमा है,
हो।
अँ
अब धेरै हामीले बेसार खाएर आएको, अहिले सबैभन्दा राम्रो चाहिँ मार्केटमा सेन्चुरी छ नि त है, सेन्चुरीको दाम पनि माथि हाइएस्ट छ है।
अँ हो हो हो। अँ
तर त्यसलाई पनि निकालेर ल्याब टेस्ट गर्दाखेरि नि 70% मात्रै त्यहाँनिर बेसारको मात्रा देखिन्छ क्या।
अँ
यो त 99% पनि होइन, यो चाहिँ 100% छ शुद्ध बेसार।
हो त, 100का 100 शुद्ध होइन
अनि माग बढी भएको कारण चाहिँ अघि पनि भने मैले, यो चाहिँ औषधि गुणयुक्त भएको कारणले धेरै मान्छेहरूले के गर्छ भने बेसार बेलुका भएपछि चाहिँ बेसार खोज्छ केही प्रयोगको लागि है, औषधिको लागि।
तातो पानी
अनि के गर्ने त, बाध्यताले भए पनि त्यही सेन्चुरी चढाउने स्थिति थियो। अब त्यो सबै हट्यो, अब त्योदेखि मुक्त भयौँ हामी।
त्यसको
मायाँ धराने बेसार धरानबाट प्रोडक्सन, धरानको उत्पादन छ। ल तपाईँले यदि औषधिको लागि चढाउनुहुन्छ भने एकदम खाँटी र गुणस्तरमा शङ्कै छैन। मायाँ धराने होइन त बहिनी, बेसार 100%,
मायाँ धराने बेसार 100% शुद्धता।
मतलब सेन्चुरी चाहिँ अब त्यसमा निस्वा छ।
ल हस्
70% मात्रै पाइन्छ ल्याब टेस्ट गर्दा पनि।
रहेछ है आजको कुरा।
नामै नल्याउँ न, नाम नल्याउँ होइन।
अँ मायाँ धराने बेस्ट।
यो त फेरि विज्ञापन हुन्छ होइन?
खाएर त हेरौँ भने।
मेरो के
नमस्कार सबैजनालाई।
हस् हस्।
मायाँ धराने बेसार किन्नु होला भन्दै।